म चाहिँ आजको भिडियो विशेष गरेर बिजनेस गर्नेहरूको लागि चाहिँ बनाएको छु। फर्स्टमा म रेस्पेक्ट कसरी गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। फर्स्टमा भनेको कोही पनि बिजनेस गर्ने मान्छेहरू छ र उनीहरूसँग हामी भेट भइएको छ भने फर्स्टमा हामीले उसलाई नमस्ते नै भनेर सम्मान गर्नेछौँ। नमस्ते, नमस्तेलाई हामी चाइनिज भाषामा चाहिँ नि हाओ भनेर भनिन्छ। जस्तै अब पक्कै पनि बिजनेस गर्ने मान्छे भनेपछि अब आफूभन्दा ठुलो नै हुन्छ, बोस नै भन्नुपर्ने हुन्छ, साउजी नै भन्नुपर्ने हुन्छ। त्यसैले चाइनिज भाषामा चाहिँ साउजीलाई लाउपान भनेर भनिन्छ। त्यसैले हामी के भन्ने गर्छौँ त फर्स्टमा नमस्ते साउजी अथवा नि हाओ लाउपान। लाउपान भनेको साउजी, नमस्ते साउजी भनेर भन्ने गर्छौँ। नि हाओ लाउपान, नि हाओ लाउपान भनेको नमस्ते साउजी। नि हाओ लाउपान, नि हाओ लाउपान भनेको नमस्ते साउजी भनेर चाहिँ भन्ने गर्छौँ। फर्स्टमा हामी रेस्पेक्टबाट चाहिँ सुरु गर्छौँ बिजनेसको लागि कुरा गर्दाखेरि। यस भिडियो बनाउनको लागि माला सम्बन्धी बिजनेस गर्नेहरूले विशेष आग्रह गरेको हुँदाखेरि बनाएको हुँ। त्यसैले म फर्स्टमा मालाहरू सम्बन्धी नै गएँ। कुनै पनि लामो चिज माला अथवा डोरी जस्तो चिजहरूको बारेमा चाहिँ हामी भन्दाखेरि फर्स्टमा हामी थ्याउ नै भन्छौँ। थ्याउ, थ्याउ भनेको लामो चिजहरूका लागि प्रयोग गरिन्छ। जस्तै चादरको डोरी छ नि, त्यसको लागि पनि एउटा अगाडि चाहिँ मेजर रोड लगाउनु पर्ने हुन्छ, त्यसलाई हामी थ्याउ भनेर भनिन्छ। जस्तै मालाहरू छ अनि फेरि कुनै डोरीहरू छ भने त्यसलाई हामी थ्याउ अगाडि चाहिँ मेजर वर्ड चाहिँ थ्याउ प्रयोग गरिन्छ। जस्तै मान्छेको लागि जना प्रयोग गरिन्छ अनि अरू कुनै उहरू चाहिँ नेपालीको लागि वटा प्रयोग गरिन्छ नि, एकवटा दुईवटा भनिन्छ नि। त्यस्तै हामी मालाहरूको युज गर्दाखेरि चाहिँ प्रयोग गर्दाखेरि चाहिँ मालाको अगाडि चाहिँ हामीले थ्याउ गरिन्छ। जस्तै इथ्याउ, इथ्याउ माला, ल्यानथ्याउ माला, सानथ्याउ माला भनेर त्यसरी चाहिँ अगाडि चाहिँ हामीले मेजर वर्डको रूपमा चाहिँ थ्याउ प्रयोग गरिन्छ। त्यसैले मालाहरूको बारेमा भन्नु छ र नम्बरहरू भन्नु छ भने चाहिँ हामी थ्याउ भनिन्छ। जस्तै एकवटा माला, दुईवटा माला भनेर हामीले नेपालीमा भनिन्छ नि, त्यस्तै चाइनिज भाषामा इथ्याउ माला, ल्यामथ्याउ माला, सानथ्याउ माला भनेर वटाको रूपमा चाहिँ थ्याउलाई प्रयोग गरिन्छ। त्यसैले हामीले मालामा विशेष ध्यान दिनुपर्ने भनेको थ्याउ, लामो चिजहरू, डोरीहरू, सर्प पनि लामो हुन्छ, सर्पलाई पनि हामी थ्याउ नै प्रयोग गर्छौँ। इथ्याउ सु भनेर सर्पलाई प्रयोग गरिन्छ। अब आयो लामो, लामो चिजलाई हामी के भन्छौँ त चाइनिज भाषामा छाङ, छाङ, छाङ भनेको लामो वस्तुलाई चाहिँ हामी छाङ भन्छौँ। छाङ, कुनै पनि चिज लामो छ भने त्यसलाई छाङ भनेर भन्छ। जस्तै माला लामो छ भने त्यसलाई छाङ, चम छाङ, how long भनेर भनिन्छ। छाङ भनेको लामो। जस्तै हामीले माला लगाइदिँदाखेरि तलसम्म पुग्छ भने त्यसलाई हामीले चम छाङ, छाङ भनेर प्रयोग भन्ने गर्छौँ। छाङ भनेको लामो। जस्तै यहाँ एउटा इक्जाम्पल लेख्न गइरहेको छ, ई थ्याउ छाङ द, ई थ्याउ छाङ द माला, एकवटा लामो माला भन्ने बुझिन्छ। नेपालीमा भन्न खोजेको चाहिँ एकवटा लामो माला भनेर भनिन्छ। छाङ भनेको लामो, छाङ भनेको के त लामो। छाङ ख, ख भनेको खोला, लामो खोला भन्ने हुन्छ। अब त्यस्तै अर्को चाहिँ म काउ, यो क्यारेक्टर चाहिँ काउ हो। काउ भनेको अग्लो, काउ काओ भनेको अग्लो, चुच्चो अग्लो, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? काओ भनिन्छ। जस्तै कुनै पनि मालाको चाहिँ आँखाहरू चुच्चो छ भने त्यसलाई काओ यान्चिङ भनेर भनिन्छ। चुच्चो परेको आँखाहरू, चुच्चो परेको आँखा भनेर भनिन्छ। यो चाहिँ काओको चाहिँ क्यारेक्टर हो, चाइनिज क्यारेक्टर। अब हामी अर्को शब्द लेख्छौँ अनि त्यसको बारेमा सिक्छौँ। यो भनेको स्याउद। स्याउद भनेको चाहिँ प्रायः जसोलाई चाहिँ थाहा हुन्छ, किनभने चाइनिजहरूले स्याउदा स्याउदा बढी प्रयोग युज गर्छ, प्रयोग गर्ने गर्छ। स्याउद भनेको सानो, सानोलाई हामी के भन्छौँ? स्याउद। स्याउद भनेको सानो। इथ्याओ स्याउद, स्याउद माला, इथ्याओ स्याउद माला, एकवटा सानो माला। तपाईसँग सानो माला छ भने चाहिँ हो यो स्याउद माला भनेर भन्ने गर्छौँ। त्यो भनेको मसँग सानो माला छ। अब अर्को भयो ताद। ताद भनेको चाहिँ हामी ठुलोलाई चाहिँ हामी के भन्छौँ त? ताद भनेर भन्ने गर्छौँ। चाइनिज भाषामा ठुलो भन्नु पर्यो भने हामी के भन्छौँ? ताद। ताद भनेको ठुलो। यदि माला ठुलो साइजको छ भने के भन्ने गर्छ त? ताद। अनि सानो छ भने स्याउद, ठुलो छ भने ताद। ताद भनेको ठुलो अनि स्याउद भनेको सानो। इथ्याउ स्याउद माला, अब इथ्याउ ताद माला भनेर चाहिँ हामी भन्न सक्छौँ। अब हामी प्राइसको बारेमा पनि सिक्छौँ। क कोए, कोए भनेको महँगो। महँगोलाई हामी के भन्छौँ चाइनिज भाषामा? कोए भनेर भन्ने गर्छौँ। जस्तै उनीहरूले कोए कोए भन्यो भने चाहिँ हामीले बुझ्नु पऱ्यो कि उसले महँगो महँगो भनेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। कोए भनेको महँगो, स्याउद माला, कोए स्याउद माला कोए। बुद्धजितको चाहिँ सानो माला के हुन्छ त? महँगो हुन्छ भन्नको लागि चाहिँ हामीले के भन्नु पर्यो त? स्याउद माला कोए, स्याउद माला कोए भन्यो भने चाहिँ उनीहरू बुझ्छ। सानो साइजको मालाहरू चाहिँ के हुन्छ त? महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ, कोए हुन्छ। कोए भनेको महँगो। अब यो स्याउको क्यारेक्टर हो, यो ताको। स्याउ भनेको सानो, ता भनेको ठुलो। अब चाहिँ म अर्को नयाँ क्यारेक्टर लेख्न गइरहेको छु। अब हामी अघि नै कोही त भन्ने हो, अब महँगो छैन पनि त भन्नु पऱ्यो नि होइन। अघि नै महँगो छ त भनिसकियो, अब महँगो छैन भन्नलाई चाहिँ बुकोए। बु भनेको नट अनि कोही भनेको महँगो, नट महँगो, not expensive होइन। महँगो छैन भन्नलाई चाहिँ हामी के भन्नु पर्यो त? बुकोए। बुकोए। अघि अघिल्लोमा हामीले सिकिसकेका छौँ, वो भन्नलाई सिकिसकेका छौँ नि त। वो भनेको मेरो, द भनेको मेरो, वो भनेको म अनि द थप्यो भने मेरो भयो। त्यसैले वो द माला बुकोए, मेरो माला महँगो छैन भन्नलाई चाहिँ हामी के भन्ने गर्छौँ त? वो द माला बुकोए। बुकोए भनेको not expensive. त्यसैले महँगो छैन, मेरो माला महँगो छैन भन्नु पऱ्यो भने हामी बुकोएको चाहिँ प्रयोग गर्ने गर्छौँ। उसले कोही कोही भन्यो भने हामी चाहिँ के भन्ने त? बुकोए बुकोए भनेर भन्नुपर्ने हुन्छ बिजनेस गर्दाखेरि। किन त उनीहरूले प्राइस घटाउनको लागि त कोही कोही भनेको भन्ने गर्छ नि त। त्यसैले त्यसमा चाहिँ हामी ढुक्क भएर बुकोए बुकोइ भनेर भन्नुपर्छ। अब अर्को छ सिन्द। सिन्द भनेको के हो? सिन्द भनेको नयाँ। अब उनीहरूले सोध्छ यो माला नयाँ हो कि पुरानो भनेर। त्यसैले अब पुरानो छ भने उनीहरूले चाहिँ के गर्छ त, प्राइस घटाउन खोज्छ। त्यसैले हामीले चाहिँ के भन्नुपर्ने हुन्छ त, सिन्द भन्नुपर्छ। सिन्द भनेको नयाँ माला। जस्तै नयाँ नयाँ भन्नु पऱ्यो भने हामीले के भन्ने गर्दछौँ त, सिन्द। यहाँ म लेख्न गइरहेको इथ्याउ सिन्द माला, एकवटा नयाँ माला भनेर भन्छौँ। जस्तै म आफूसँग भएको मालाहरू नयाँ छ भने चाहिँ हामीले के भन्नुपर्छ, सिन्द भनेर भन्ने गर्छौँ। सिन्द भनेको नयाँ, पुरानोको भन्दा नयाँको चाहिँ प्राइस बढी पर्ने हुनाले हामी चाहिँ के भन्नुपर्छ त, सिन्द भन्नुपर्छ। यो सिन्द नयाँ हो भन्नलाई चगसी सिन्द, चगसी सिन्द। यो त भनेर त म पहिले नै भिडियो बनाइसकेको छु, अघिल्लो अघिल्लो भिडियो हेर्नुपर्ने हुन्छ। यो सिन्द, यो सिन्द माला, नयाँ माला छ भन्नु पऱ्यो। जस्तै मसँग नयाँ माला छ भन्नु पऱ्यो भने वो भनेको म, यो भनेको छ, अनि सिन्द माला भनेको नयाँ माला। मसँग नयाँ माला छ भन्नु पऱ्यो भने हामी के भन्छौँ त, वो यो सिन्द माला चाहिँ भन्ने गर्छ। नयाँ माला छ भन्नको लागि चाहिँ के भन्छौँ त हामी, वो यो सिन्द माला। अब हामी अर्को क्यारेक्टर सिक्छौँ, लाउद। लाउद भनेको पुरानो, कुनै कुनै पुरानो एन्टिक सामानहरू महँगो हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ हामी चाहिँ पुरानो हो, पुरानो भन्नलाई के भन्नु पर्छ त, लाउद। लाउद तोङसी, लाउद तोङसी भनेको पुरानो सामान। पुरानो पुरानो सामानहरू कुनै कुनै महँगो हुन्छ नि, त्यस्तो बेलामा चाहिँ हामी लाउद भन्छौँ, नै भने त नयाँ नै भन्छौँ, सिन्द भन्छौँ। जस्तै कुनै कुनै एकदमै जपेको मालाहरू, धेरै वर्षसम्म जपेको मालाहरू महँगो हुन्छ, अनि सी मालाहरू महँगो हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले पुरानो चाहिँ भन्नुपर्ने हुन्छ लाउद। लाउद भनेको पुरानो, सिन्द भनेको नयाँ। अब यो मेयो, यो मेयो। तिनीहरूले सोध्ने भनेको यो पनि हो, फर्स्टमा हुने यो चाहिँ सोध्ने गर्छ अनिवार्य रूपमा, किनकि तपाईँसँग माला छ कि छैन भनेर त उनीहरूले सोध्नै पर्यो। त्यसैले उनीहरूले के भन्छ, माला यो मेयो, यो मेयो, यो भनेको छ अनि मेयो भनेको छैन। माला छ कि छैन, तपाईँसँग माला छ कि छैन भन्नु पऱ्यो भने हामीले के भन्छौँ, यो मेयो। चाइनिजहरूले तपाईँसँग माला छ कि छैन भन्नु पऱ्यो भने उनीहरूले कुन शब्द प्रयोग गर्छन् त, नि सिन्द माला यो मेयो, तपाईँसँग नयाँ माला छ कि छैन। यो मेयो भनेको के त, छ कि छैन, नयाँ छ कि छैन। सिन्द भनेको नयाँ, यो मेयो भनेको छ कि छैन। अथवा तपाईँसँग माला छ कि छैन भन्नलाई पनि यो मेयो भनेर उनीहरूले भन्ने गर्छन्। छ भने यो, छैन भने मेयो। अब चाहिँ आफ्नो सामानहरूलाई चाहिँ राम्रो त भन्नु नै पर्ने हुन्छ। त्यसैले हामीले के भन्छौँ त, हाउद। हाउद भनेको राम्रो, हाउद, हाउद भनेको राम्रो भन्ने हुन्छ चाइनिज भाषामा। जस्तै वो यो हाउद माला, मसँग राम्रो माला छ अथवा नि यो हाउद माला, तसँग राम्रो माला छ भनेर सोध्नु पर्यो भने नि यो हाउद माला अथवा मसँग राम्रो माला छ भन्नु पर्यो भने वो यो हाउद माला, मसँग चाहिँ राम्रो माला छ भनेर भन्न सकिन्छ। हाउद भनेको राम्रो। नि यो हाउद माला, तिमीसँग राम्रो माला छ भनेर उनीहरूले सोध्छन्। छ भने यो भन्ने, छैन भने मेयो भन्ने। अघि नै जो हामी सिकिसकेको छ, छ भने यो, छैन भने मेयो अथवा यो हाउद माला भन्ने, यो हाउद माला भन्ने अथवा छैन भने मेयो हाउद माला भन्ने। छ भने छ मसँग राम्रो माला भन्ने, छैन भने चाहिँ मेयो भनेर। माला त छ तर कस्तो किसिमको माला छ, नयाँ छ कि पुरानो छ? त्यसैले नयाँ छ भने यो सिन्द अथवा पुरानो छैन भने, नयाँ छैन भने मेयो लाउद सिन्द, त्यसरी नै भन्न सकिन्छ। जस्तै तपाईँसँग पुरानो मात्र छ भने ओ यो लाउद भनेर चाहिँ भन्न सक्छौँ हैन। अब मात्राहरू कति छ त, कति छ भनेर कति बेला सोध्छ भनेर बुझ्न त पऱ्यो नि त। त्यसैले कति छ भन्नलाई उसले के प्रयोग गर्छ त्यो पनि हामी जान्नुपर्ने हुन्छ। जस्तै तोसाओ, तोसाओ भनेको दोसा भनेको चाहिँ कति। अब कति पिस भन्नु भने त्यसले चाहिँ दोसाओ क भनेर भन्छ, तोसाओ क भनेर भन्छ, कति पिस भनेर भन्छ। अथवा कति माला भनेर सोध्नु छ भने त्यसले चाहिँ के भन्छ त, दोसाओ थ्याओ। थ्याओ त अघि नै हामी पढिसकेका छ नि, लामो चिजहरू मालाहरूलाई चाहिँ थ्याओ प्रयोग गर्छ भनेर। जस्तै पिसको हिसाबले चाहिँ उसले सोध्न चाह्यो भने चाहिँ उसले दोसाओ क भनेर सोध्छ, दोसाओ क भनेर सोध्छ। अनि उसले मालाको हिसाबले चाहिँ सोध्न पर्यो भने चाहिँ उसले के गर्छ त, दोसाओ थ्याओ, दोसाओ थ्याओ भनेर चाहिँ उसले सोध्ने गर्छ। दोसाओ थ्याओ भनेको कति माला अनि कति पिस भन्नु पर्यो दोसाओ थ्याओ, के अरे दोसाओ क। अब रह्यो आँखा। मालाहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने भनेको आँखा हो। त्यसैले आँखाहरूको बारेमा चाहिँ आफूले चाहिँ कसरी चाहिँ बढाइचढाइ भन्नका लागि त सिक्न पर्यो नै। जस्तै अनलाइनमा बेचिरहेको छ भने त हामीले आँखाहरूको बारेमा त एकदमै भन्नुपर्ने हुन्छ नि त। अब फेस टु फेस उनीहरूले हेरेको छ भने त अब उनीहरूले आफूले हेरिहाल्छ, नै भने अनलाइनमा बेचिएको छ हामीले भने चाहिँ हामीले बढाइचढाइका लागि पनि हामीले आँखाको बारेमा चाहिँ एकदमै राम्रो भन्नुपर्ने हुन्छ। जस्तै उनीहरूले मालाको चाहिँ बुद्धचित मालाको चाहिँ ठुलो आँखा मन पराउँछन्, त्यसैले ठुलो आँखा भन्नु पऱ्यो भने ता यान्चिङ भन्नु पऱ्यो। ता यान्चिङ, ता यान्चिङ भनेको ठुलो आँखा, बिग आइज, ठुलो आँखा भन्नु पऱ्यो भने के भन्छौँ, ता यान्चिङ। यो ता यान्चिङ ठुलो आँखा छ, यो भनेको त थाहा छ सबैलाई छ। मेयो स्याउ यान्चिङ, स्याउ भनेको सानो, सानो छैन भनेर भन्नु पऱ्यो भने मेयो स्याउ यान्चिङ, सानो आँखा छैन भन्नु पऱ्यो। अब आँखा कस्तो छ त, ठुलो सानो मात्रै छ कि आँखाहरू राम्रो पनि छ? त्यसैले राम्रो भन्नु पऱ्यो भने हामीले के प्रयोग गर्छौँ त, फ्याउल्याङ, यो फ्याउल्याङ द यान्चिङ अथवा यो फ्याउल्याङ द ता यान्चिङ। राम्रो अनि ठुला आँखा छ भने एकदम प्रष्ट बुझिने खालको आँखा छ, राम्रो छ, एकदमै ब्युटिफुल आइज, एकदमै राम्रो छ भनेर गफलाउनु पऱ्यो भने चाहिँ हामी के भन्छौँ त, यो फ्याउल्याङ द ता यान्चिङ, ब्युटिफुल अनि बिग आइज, ठुला ठुला आँखा छन्, एकदमै सुन्दर छन्, एकदमै राम्रा छन् भनेर गफलाउनको लागि चाहिँ हामी के प्रयोग गर्छौँ त, ब्युटिफुल आइज अथवा फ्याउल्याङ द ता यान्चिङ। फ्याउल्याङ द ता यान्चिङ भनेको beautiful eyes, beautiful big eyes, ठुला आँखाहरू। अनि कस्ता आँखा त, एकदमै सुन्दर, यस्तै ब्युटिफुल आँखाहरू छ भन्नको लागि के भन्नुपर्छ? 漂亮的眼睛,